नमस्कार दर्शकवृन्द, 2026 यो वर्ष नेपालका लागि सामान्य होइन, निर्णायक वर्ष हुन गइराखेको छ। राजनीतिक, अर्थतन्त्र, जनआन्दोलन र नयाँ पुस्ताको दबाव सबै एकै ठाउँमा ठोकिन लागेको समय रहेको छ 2026। आजको भिडियोमा हामी ज्योतिषीय संकेत र राष्ट्रिय घटनाका आधारमा विश्लेषण गर्दैछौँ। 2026 मा नेपालको भाग्य कस्तो होला, भिडियो अन्त्यसम्म हेर्नुहोला। समग्र भाग्य संकेतको बारेमा कुरा गरौँ। सन् 2026 साल नेपालका लागि न त पूर्ण विनाशको संकेत नै हो, न त एकाएक स्वर्ग नै बन्ने संकेतहरू देखिएको छ। यो वर्षको मूल शब्द हो परिवर्तन पछिको सम्भावना। पुराना शक्ति संरचनाहरू हल्लिने संकेत देखिएको छ भने जनताको आवाज बलियो हुने पनि संकेत यो वर्ष देखिएको छ र नयाँ सोचको जन्म हुने समय पनि रहेको छ सन् 2026 नेपालको लागि। ग्रहयोग विश्लेषण गर्दाखेरि 2026 मा तीन प्रमुख ग्रहको प्रभाव हामीले देख्न सक्छौँ। सर्वप्रथम शनि। शनि कडा परीक्षा लिइराखेको छ। सबै कामहरूमा ढिला सुस्तीहरू भइराखेको छ, सबैतिरबाट असन्तुष्टिहरू देखिराखेको छ र फेरि पनि जनआन्दोलनको योगहरू शनिले निर्माण गरिराखेको छ। अब कुरा गरौँ हामी बृहस्पतिको बारेमा, जसको गोचर आज नेपालको कुण्डलीमा देखिएको छ। बृहस्पतिको कारणले गर्दाखेरि धेरै सुधारहरूको सम्भावनाहरू पनि देखिएको छ भने नयाँ मार्गदर्शनहरू, नयाँ चित्र कोरिने, नयाँ नेतृत्वहरूलाई अवसर प्रदान गर्ने, साथै नीतिगत र संस्थागत सुधारहरूका लक्षणहरू पनि बृहस्पतिको कारणले गर्दाखेरि नेपालमा देखिराखेको छ। अब कुरा गरौँ राहु र केतुको ग्रह प्रभाव कस्तो रहेको छ त भन्दा राहु र केतुका कारणले गर्दाखेरि अचानक राजनीतिक घटनाहरू घट्न सक्छ, देशमा सरकार परिवर्तन हुन सक्छ, अब तत्कालै हुन्छ। यो पनि संकेतहरू यहाँ राहु र केतुले देखाइराखेको छ। पुरानो व्यवस्था माथि प्रश्न चिन्हहरू धेरै उब्जिने पनि राहु र केतुले संकेतहरू देखाइराखेको छ। र निष्कर्षमा भन्नुपर्दाखेरि सङ्घर्ष त अब अवश्य हुने नै वाला छ, तर समाधान पनि त्यो सङ्घर्ष पश्चात प्राप्ति हुने योगहरू बनिराखेको छ र त्यसबाट निस्किएको जुन सङ्घर्ष पश्चातको जुन समाधान छ त्यो अलिकति स्थायित्वतिर पनि सङ्केत गरिराखेको ग्रह गोचरको आधार रहेको छ। अब प्रश्न उब्जिन्छ, राजनीतिक सत्ता कि जनताको सत्ता भन्ने विषयमा 2026 मा नेपाली राजनीति ठुलो मोडमा पुग्ने ग्रह गोचरहरूको आधारमा देखिएको छ। सरकार परिवर्तन, शक्तिशाली पुनर्संरचना, यी सम्भावनाहरू पनि देखिएका छन् भने पुराना नेतामाथि जनदबाव चरम उत्कर्षसम्म पुग्ने पनि देखिएको छ। त्यस्तै गरेर वैकल्पिक शक्तिहरूको उदय पनि 2026 मा देखिएको छ भने स्वतन्त्र नेताहरूको प्रभाव पनि अत्यन्त बढेर जाने देखिएको छ। जब जेनजी आन्दोलन भयो तत्पश्चातको जुन समय छ, राजनीतिक छ, त्यो जेनजी आन्दोलनको एजेन्डाहरूलाई समेटेर अगाडि बढ्ने संकेतहरू पनि देखिएको छ। अब राजनीतिक भाषण होइन, परिणाम माग्ने चरणमा देश प्रवेश गरिराखेको अवस्था ग्रहहरूले योग बनाइराखेका छन्। अर्थतन्त्र दबावपछि सुधारको बाटोतर्फ लम्किराखेको पनि यहाँ देखिन सक्छ। वर्षको सुरुवातमा अत्यन्त महँगी बढ्ने देखिएको छ भने वैदेशिक निर्भरता, रोजगारी सङ्कट, तर मध्यतिर भने रेमिट्यान्स स्थिरता, वैदेशिक सहयोग बढ्ने, डिजिटल क्षेत्रमा प्रगति, आइटीका क्षेत्रमा प्रगति, साना व्यवसायहरू फस्टाउने योगहरू पनि बनिराखेको देखिन्छ। 2026मा आम मानिसले ठुलो राहत तुरुन्तै पाउने अवस्था भने देखिएको छैन, तर पनि भविष्यमा केही आशाका संकेतहरू भने यी ग्रहहरूको स्थितिले देखाएको ज्योतिषीय विश्लेषण रहेको छ। अब जनता र समाजको बारेमा कुरा गरौँ। 2026मा नेपाली जनता तीन चरणमा जाने संकेत देखिएको छ। ती तीनवटा चरणहरू के के हुन् त भन्दाखेरि सर्वप्रथम त आक्रोशित हुनेछन् नेपाली जनताहरू, अनि दोस्रो चरणमा आन्दोलनतर्फ अग्रसर हुने देखिएको छ भने तेस्रो चरण जुन रहेको छ सुधारको दबाव, युवाहरूको नेतृत्व र विद्यार्थी र मध्यम वर्गहरू यसमा सबैभन्दा सक्रिय हुने देखिएको छ। सबैभन्दा अब अगाडि कुरा गरौँ। अब चुप लाग्दैनौँ भन्ने मानसिकता राष्ट्रव्यापी रूपमा बन्ने योगहरू पनि ग्रह गोचरले देखाइराखेको अवस्था रहेको छ। अब अन्तिममा निष्कर्षमा भन्नुपर्दाखेरि सन् 2026 नेपालका लागि सजिलो वर्ष भने देखिएको छैन, तर अन्धकार पनि देखिएको छैन। परिवर्तनको बिउ रोपिने वर्ष रहेको छ। भविष्यको नेपालको दिशा तय हुने समय रहेको ग्रह गोचरहरूले देखाइराखेका छन्। यदि सही निर्णय भए नेपाल धेरै ठुलो फड्को मार्ने स्थितिमा पुग्न सक्छ। फेरि पुरानै गल्ती दोहोरिए भने फेरि सशक्त आन्दोलनहरू देशमा चर्किने स्थितिहरू ग्रहले देखाइराखेको अवस्था रहेको छ। यदि तपाईहरूलाई यो विश्लेषण उपयोगी लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्न नबिर्सनुहोला र कमेन्टमा लेख्नुहोला हजुरहरू अरू अगाडि कस्तो प्रकारको विश्लेषणहरू सुन्न चाहनुहुन्छ त्यो बारेमा पनि हामीलाई जानकारी दिनुहोला। यिनै शब्दहरूका साथमा देशको भविष्य सुन्दर होस्, शान्त होस् र सबैतिर चौतर्फी तर्फबाट लगानीका अवसरहरू प्रशस्त रूपमा प्राप्त हुन्, स्थिर सरकार बनोस्। यिनै कामनाका साथमा भगवान पशुपतिनाथ र पाथिभरालाई शक्ति माग्दै म आचार्य चन्द्रप्रकाश शुभ ज्योतिष एवं वास्तुबाट हजुरहरूबाट बिदा हुन चाहन्छु। राधे राधे।